कोशी प्रदेशमा मन्त्री परिषद पुनर्गठनको गृहकार्य सुरु भएको छ। सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेसले वर्तमान प्रदेश सरकारका मन्त्री परिवर्तनको गृहकार्य गरेका हुन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा कोशी प्रदेश इन्चार्ज शेरधन राईले केही दिनभित्र प्रदेश सरकार पुनर्गठन गर्ने बताए। कोशी प्रदेशमा एमालेबाट 4 र कांग्रेसबाट 3 जना मन्त्री र एक एक जना राज्यमन्त्री छन्। कांग्रेसका 2 मन्त्री विवादित छन्। एमालेबाट मन्त्री बनेकाहरूले काम गर्न नसकेको आरोप छ। प्रेस चौतारी मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले प्रश्न उठेका र कार्यक्षमता कमजोर भएका दुवै दलका मन्त्री परिवर्तन हुने जानकारी दिए। सरकारलाई प्रभावकारी बनाउन मन्त्री परिषद हेरफेर गर्नुपर्ने उनको भनाइ छ। कोशी अस्पताल विराटनगरका नर्सहरूले हातमा कालो पट्टी बाँधेर धरना बसेका छन्। निजी अस्पतालले न्यूनतम तलब नदिएको विरोधमा नर्सहरू कोशी अस्पतालमा धरना बसेका हुन्। नेपाल नर्सिङ संघको आह्वानमा भेला भएका नर्सहरूले निजी अस्पताल तथा शिक्षण संस्थामा कार्यरत नर्सहरूको न्यूनतम पारिश्रमिक र सुविधा नेपाल सरकार सरह नघट्ने गरी सुनिश्चित गर्न माग गरे। दक्ष नर्सिङ जनशक्तिलाई स्वास्थ्य ऐन अन्तर्गत व्यवस्थित पेसाको रूपमा मान्यता दिनुपर्ने संघको माग छ। नर्सहरूको तलब, सुविधा र दरबन्दी मापदण्ड स्वास्थ्य मन्त्रालयले दर्ता तथा नवीकरण प्रणालीमा स्पष्ट रूपमा समावेश गर्नुपर्ने, योग्य नर्सहरूलाई स्वास्थ्य संस्थामा प्रमुखको जिम्मेवारी दिनुपर्ने लगायत 15 बुँदे मागसहित आन्दोलनमा उत्रिएका हुन्। कार्तिक 18 गतेसम्म दैनिक 2 घण्टा धरना बस्ने नर्सहरूले बताएका छन्। बंगालको खाडीमा विकसित भएको मोन्था चक्रवातको प्रभावले पूर्वी नेपालमा प्रभाव पार्ने देखिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विभागको आग्रहपछि कोशी प्रदेश सरकारले सतर्कता अपनाएको बताएको छ। कोशी प्रदेश सरकारले विपद प्रतिकार्यका लागि जिल्ला स्थित संयन्त्रहरू र सुरक्षा निकायसँग निरन्तर समन्वय गरिरहेको जनाएको छ। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले प्रदेश सरकारले सम्भावित जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी गरेको बताए। जल तथा मौसम विज्ञान विभागले कार्तिक 13 गते बिहिबारदेखि 15 गते शनिबारसम्म वर्षा र हिमपात हुने अनुमान गरेको छ।